सभा सदस्य बनेर आउँदा साथीभाइहरूले गहन जिम्मेवारी दिनुभएको थियो। त्यो जिम्मेवारी सायद मलाई लाग्छ प्रतिपक्ष हुँदा 3 वर्षसम्म यो सदनभित्र बुलन्द आवाज, चाहे कलम मार्फत होस्, चाहे विचार मार्फत होस्, चाहे प्रतिपक्षको भूमिकामा सशक्त भूमिका निर्वाह गरे। त्यसको साथसाथै 13औं महाधिवेशनमा नै यति मत दिनुभयो कि त्यो मत मैले सम्हाल्नै सकिनँ। त्यसैले होला मेरो यात्रा पूर्व मेचीदेखि पश्चिम मकाली, दूरदराज बस्ती, युवा, महिला, दलित, आदिवासी, जनजाति यो मुलुकको मुहार फेर्नुपर्छ। त्यसैले आज फेरि नयाँ युग रच्ने, नयाँ इतिहास रच्ने, अब काङ्ग्रेस चाहिँ मुलुकै बनाउने अभियानमा 14औं महाधिवेशन सक्दै गर्दा फेरि अत्यधिक मत दिएर मलाई फेरि केन्द्रीय सदस्यमा विजय गराउनु भयो। त्यसैले गर्दा अब समग्र काङ्ग्रेसको अबको ध्यान भनेको हाम्रो तिनै तहको निर्वाचनमा 2/3, मैले हिजो पनि भनेको छु, 2/3 बहुमतको साथ काङ्ग्रेस जित्छ। त्यसको लागि कति हामी विजेता बन्यौँ, कति उपविजेता, त्यो आन्तरिक लोकतन्त्रभित्रको लडाइँ थियो, त्यो लडाइँ अब सकिएको छ। हाम्रो अबको लडाइँ भनेको ती कम्युनिस्टहरू, ती तत्त्वहरू, त्यो तत्त्वको विरुद्धमा छौँ।
ए, भित्र नछिर्नु नि, भित्र नछिर्नु।
त्यस कारणले गर्दा चाहिँ आजको छोटो सन्देश लिएर म एक हप्ता करिब बस्छु होला, त्यो यात्रामा आएको छु। आज नै केन्द्र समितिको बैठक छ। राष्ट्रिय सभाको निर्वाचनको उपनिर्वाचनको तयारीमा छौँ। गठबन्धन सहितको छलफल भएको छ। भर्खर पहिलो बैठकमा मात्रै गएर आएको छु, तर पनि मान्छे।